अब त्यस्तो हुने भए यही हो थोत्रो घरमा। अरे हेलो, के हो जाउँदा पनि ठाडा गोडा लगाइकन बसिराख्थ्यो, यहाँ सल्लाह हान्नुपर्ने भयो एक। के थियो?
कहाँ बस्यो? काम थियो आए।
लौ लौ, कहाँबाट आऊ अब यसै नभएर यी फल्याउटी पनि कहाँ बाटो थाहा पाएनन्, घर यहाँ नौली आएको भने यसो घर लिन लागेको।
घर लिन लागेको?
औ।
मेरा घर?
नाइ नाइ, आफ्नै घर।
म बहुत दिगदारमा छु हेर।
क्या भा? तेरी त झन् जोइ पनि के भन्छ उपमेयरली भया कि तेरा त झन् तेर परेको छ, अझ मुखी त दिगदारले भयो भन्दा त।
क्याको दिगदार भन्ने हेर, काला पानी गयो, लिपुलेक गयो, लिम्पियाधुरा गयो, 3 लाख 4 लाख घुस नदिए नेपालमा बर्दिल हुनेवालो एकै पुलिस नाथिनु। मेरो स्वाइनलाई घरमणका सर्फोला बेचबरे दुनियाँभरका पैसा दिइबरे अहिले उपमेयर भयो भन्ना छ अरे, सारा सम्पत्ति भित्रै सकेको। अब त न पाइप बिजुलीका पोल गोठा छन्, केही उपलब्धि केन। हाम्रो देश अहिले हेर एक वनमा खुल्लो थियो भन्ने अरे। मैले मेरो स्वाइनका रातभर फोन मला 38,000 दरखास्त, 180 सिट। देशमा हिजो बेरोजगार छ हेर, विदेशका रेमिटान्सल देश चलिरहेछ। बडा चिन्ता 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 चिन्ता, हर वखत चिन्ता चिन्ता चिन्ता। दुब्ली भनी जिउ सुकी माथिको काँडो मनका रहर लुकी क्या रहन्छ बन गर्ने होला, उही भन्दा मुई दुखी हो रे होला हेर। बर मुई मेरो स्वाइनी एउटा ल्याइदिँदैन भने इसो भ्रष्टाचार, इसो अन्याय, इसो अत्याचार। ठेगानकी लेखा हेर, एक बाटाको 5 लाख हो, ठेका हाल्लाकी लेखा 1 लाख आगा माग्दान। 50,000 चौतारा बनाए मेरा गाउँमा, 8,000 रुपियाँ खाइदियो होला। 50,000 चौतारामा 15,000 घाटा लाग्यो। बाटो राजा हिट्या बाटो, राजबाटो, पहिलेको 2.5 किलोका सिर्फे छन् त्यहाँ साला घोडामा तिरिरिरिरिरि टकम टकम टकम। वीरेन्द्र राजा जसो मान्छे गाउँघर पुग्ने। अच्याल यिनी मेयर चुनावमा बाहिर भएको तरिकाले खुट्टा छोया चुनाव पाछा फोनै नउठाउना। के काम पऱ्यो भने मेरै पार्टीको भ्याबर ठिक छ, मेरो पार्टीको नभ्याबर फरक पार्टीको भ्याबर। हरे राम कता अब के काम न देश कस्या सुधरलो। मैले बडा चिन्तामा छु रे। अब तँ चाहिँ
भयो, भयो।